नमस्कार, पाका कुरा लिएर म तपाईँहरू माझमा आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, काका काकी, फुपू फुपाजु, मामा माइजू सबैजना हाम्रो कार्यक्रममा आएर तपाईँ हामीलाई जीवन बाँच्ने कला र जीवन जिउनको लागि चाहिने धेरै कुराहरू सिकाएर गइसक्नु भएको छ। आज पनि मैले त्यस्तै व्यक्तित्वलाई ल्याएको छु। उहाँ एकदम होनहार, खेलकुदमा पनि त्यस्तै, शिक्षामा त्यस्तै, सबै कुरामा विज्ञ भएर अहिले जिन्दगीको एकदम उत्तरार्धमा पनि आफूलाई सक्रिय राखेर जीवनलाई जिउने कलाहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। स्वागत गरेँ मैले यहाँलाई।
ए नमस्कार, धन्यवाद।
गजेन्द्रलाल प्रधान, काठमाडौँको जन्म,
हजुर हजुर, महाबौद्ध।
महाबौद्ध, काठमाडौँको मुटु,
हजुर, असन र इन्द्रचोकको बिचमा छ।
काठमाडौँको मुटुमा जन्मिनुभयो होइन?
हजुर हजुर हजुर, बिरोसको ठ्याक्कै पछाडि घर।
ए, पहिला त अहिलेको जस्तो भिडभाड थिएन,
छैन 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 छैन। अब त्यो मान्छे थुप्रो हेर्नको लागि रञ्जना सिनेमा हल छुट्टिएपछि अनि झ्यालमा बसेर हुलहुलका मान्छेहरू हेर्ने हो।
माथि बसेर त्यो मान्छे निस्केको हेर्ने।
त्यो झ्यालबाट मेरो सडकमै छ घर। अहिले त मेरो त्यो प्रधान आर्केड भनेर खोलेको छौँ हामीले।
ए हजुर, ए त्यो हजुरको हो।
हजुर,
त्यहाँ त एकदम बिजनेस है, प्रधान आर्केड त पुरै बिजनेसै बिजनेसले भरिएको छ।
यो बिजनेस। हजुर, बिजनेस पसलै पसल छ,
माथि माथि चौथो तला, पाँचौँ तलासम्म, चार तलासम्म।
चारौँ तला, पाँचौँ तलासम्म पनि छ।
भनेपछि पहिला यो सोचै थिएन होला त्यसरी यो व्यापार हुन्छ भन्ने कुरो।
ए छैन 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 छैन। अनि मेरो काकाले बनाउनु भयो, अनि चाहिँ मेरो भाइहरूले बनायो, अनि चाहिँ हामीले, म र मेरो भाइ मिलेर चाहिँ घर बनायो। मेरो भाइको त 9 तलाको छ, मेरो त अहिले 2.5 तला मात्रै बनाएको छु मैले त।
यो काठमाडौँमा घर बनाउनेको नि होडबाजी हुन्थ्यो है पहिला पहिला, कसले तला बढी बनाउने भन्ने हुन्थ्यो,
पहिला 9 तलासम्मको स्वीकृति थियो, त्यही अनुसार बनायो। 7 8 छैन छैन छैन।
होडबाजी त होइन है।
हजुर,
भनेपछि अहिले यो काठमाडौँमा बस्ने कतिजनालाई चाहिँ यो खेतीपाती नै घर भाडा भयो।
त्यही भन्नुपर्छ, किनभनेदेखि काठमाडौँ भ्यालीमा बस्नेहरूको सबैको धेरैजसोको घर खेतबारी सबै हुन्छ, धेरैजसोको हुन्छ, धेरै कमको मात्रै हुँदैन। अनि हामी त मीर सुब्बा जनकलाल प्रधानको नाति परे, अनि हाम्रो त वर्षभरिमा अन्न पानी किन्नै पर्दैन।
ए, यहीँ काठमाडौँमा कहाँ थियो खेतीपाती?
खेतीपाती पाटन, खास गरी पाटन काठमाडौँमा थुप्रो जग्गाहरू, अनि त्यहीँ
किन्न नपर्ने मात्रै होइन, बेच्न पनि बेच्नुहुन्थ्यो होला।
बेच्दिनँ।
ए, खाएर सकिन्थ्यो त?
खाएर के भनेदेखि हाम्रो कसैलाई दाउरा ल्याउने, अरू कसैलाई कसैलाई अनि आउनेहरूलाई हामीले किपु भन्छ, किपु दिने भन्छ।
हजुर हजुर,
त्यसमा धान, चामल अनि गहुँ, रोटी, फलफुल राखेर पठाइदिन्थ्यो।
अन्नबाली। ए ए,
हामीले किन्नु पर्दैन थियो केही। अनि त्यसको चिउरा, त्यो चाहिँ धानको चिउरा कुट्नु पठाएर चिउरा बनाउने हो।
अनि आफूले चाहिँ खेती किसानीको काम गर्नुभयो कि भएन? खेतमा गएर रोप्नुभयो
नै नै नै, मेरो बारी थियो होइन, बारीमा चाहिँ अनि भोगटे, सुन्तला, जामुन, अनि यो के अरे
नासपातीहरू,
नासपाती त छैन त्यो, अनि त्यहाँदेखि अरू फलफुल अम्बा छ छ छ छ
अम्बा, त्यो बेलाको है,
त्यो बेला। अनि चाहिँ त्यस्तो किसिमबाट भएको हुनाले अनि हामी जामुन पनि थियो।
जामुनहरू पनि थियो।
अनि हामीले चाहिँ त्यहाँ हाम्रो पाकेको, मेरो बजै चाहिँ नि, मेरो घरको नाउँ जुजु। अनि चाहिँ नि यो पूजाको बेलामा हुन्छ, भाइटिकाको लक्ष्मी पूजाको दिनमा, अनि टोलभरिकोलाई यो भोगटे वितरण गर्न जाने, दुई दुईवटा चाहिँ नि बजेले यो
त्यतिखेर थोरै घर थियो, उत्पादन धेरै हुन्थ्यो है।
हजुर
अनि भनेपछि आफूले चाहिँ खेतीपाती गर्नु भएन, बारीमा रोप्ने गोड्ने पनि गर्नु भएन।
गरेँ। हाम्रो साँझको तरकारीहरू मेरो बजे र मैले चाहिँ नि म धेरै जसो बजे मेरो दाईहरू चाहिँ नि बोर्डिङ स्कुलमा पढ्थ्यो आनन्दकुटीमा।
ए,
अनि चाहिँ नि म र बजे खास गरिकन बारीमा गएर ल आज साग टिपेर ल्याउँ, भरेको लागि यही हो भनेर।
अहिले सम्झी त रमाइलो लाग्छ होला ऊ बेलाको समय होइन?
एकदम ए एकदम
बजैले काम गराएको, आफू बारीमा गएर त्यो साग टिपेर ल्याएको, आफ्नो बारीमा फलेको त्यो फलफुलहरू खाँदाको स्वाद होइन,
हजुर ओ त्यो त एकदम
मिस हुन्छ होइन?
हजुर। अनि हाम्रो व्यापार थियो थुप्रो
अनि हजुरले चाहिँ पढ्नु भएन, दाईहरू चाहिँ बोर्डिङ स्कुलमा पढ्नुभयो,
बढ्यो। म अनि जाने दाईहरूले चाहिँ अलिकति बिदामा फिल्म हेर्न जाने के के गर्ने अलिकति।
अनि हजुरले चाहिँ कहाँ पढ्नुभयो?
म चाहिँ पहिला पौनुदय स्कुल पढेँ, त्यसपछि म खालि माछा मार्न जाने भएँ, बागमती र विष्णुमतीमा गएर पौडी खेल्न जाने भएँ।
खोलामा जाने।
अनि जाने छैन छैन अहिले।
अहिलेको जस्तो थिएन नि त बागमती,
अनि कानमा ए तिमी कहाँ गएर आएको बाबु भनेर भन्यो। म पढेर स्कुलमा गएर आएको।
घरमा ढाँट्ने
कहाँ आमाले सोध्यो। अनि मेरो त्यो कानमा बालुवा टलटल गरेपछि तिमी स्कुल नगइकन जाने बागमती विष्णुमती कहाँ खेलेर आयो भन ल, त्यो आज तिमीले ख्वाजा पाउँदैन अब आमाले भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। अनि पिटाइ पनि खानुहुन्थ्यो?
एकदम म त
आमाले पिट्नुहुन्थ्यो कि बुवाले पिट्नुहुन्थ्यो?
बुवाले पिट्नु खास गरिकन, म त खेल्ने मात्रै गर्ने। अनि टोलमा बाहिर गएर खेल्ने मात्रै।
कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
5जना दाजुभाइ, म साइलो।
हजुर चाहिँ कुन भाइ? माइलो मात्रै अलिकति उपद्रव हुन्छ भनेको साइलो पनि हुँदो रहेछ।
माइलाको त साङ्ग्रिला एयरलाइन्स चलाउने अनि आरएनएसीमा यो इन्जिनियर हो, मेन्टेनेन्स इन्जिनियर। उहाँ त कोभिडमा बित्नु बिएल प्रधान।
के नाम? ए हजुर हजुर।
अनि साङ्ग्रिला एयरलाइन्स उहाँहरूको साथीहरूको ग्रुपमा।
ए ए
अनि मेरो ठुलो दाइ चाहिँ नि कविता सविता लेख्नुहुन्थ्यो।
हजुरको बाल्यकाल चाहिँ स्कुलमा चाहिँ कसरी बित्यो त?
म त पढ्नु नपर्ने, किनभने अब जोडेको मोडेको अक्षरहरू उच्चारण गर्नु नसक्ने। अनि मसँगैको नानीले, साथीले, महिलाले यसो भन्यो यसो भन्यो भनेर बिस्तारै भन्यो।
ए अँ,
अनि उसलाई म अनि जाने उसलाई कुट्यो, किन भनिदिएको तिमीले, सिकायो भनेर।
सिकायो भनेर।
अनि त्यहाँदेखि म चाहिँ रातभरि पढेर अनि भोलि कण्ठ पारेर दिएँ, नयाँ कुरा सिकायो।
ए, त्यसले एउटा नयाँ कुरो सिकायो नि त है, गर्नै पर्छ भनेर।
अनि त्यसमा न्याकनटोलामा ब्रह्मचोक भन्ने छ, त्यो ब्रह्मचोकमा राम्रो शिक्षकहरूले पढाउँथ्यो। अनि मेरो बुवाले त्यहाँ, त्योभन्दा अगाडि चाहिँ म मन्टेश्वरी स्कुलमा, अहिले विश्वज्योति सिनेमा हलको अगाडि
हजुर।
यो किताब, यो कानुनी किताबको लाइब्रेरी राखेको छ। त्यहाँ चाहिँ नि चन्द्रकला किरण, उहाँ त बितिसक्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिव पनि हुनुभयो, मेरो डाइरेक्टर पनि उहाँ बित्नुभयो। उहाँ चाहिँ त्यति बेला प्रिन्सिपल हुनुहुन्थ्यो।
हजुर।
अनि मेरो बहिनी र मलाई चाहिँ त्यहाँ स्कुलमा भर्ना गर्ने भनेर लग्यो। ए बाबु आज के के पढाएन? केही पनि पढाएन, खालि नाच्ने गाउने मात्रै गऱ्यो, पढाएन, केही पनि पढाएन भनेपछि ए भइहाल्यो ल त्यस भएदेखि भनेर। अनि त्यो ब्रह्मचोक स्कुलमा ढाकनतलामा कम्युनिटीले सानो ग्रुपहरू मिलाएर चलाएको स्कुलमा पढ्यो। 5 कक्षासम्म त्यहीँ पढ्यो।
ए, त्यहीँ पढ्नुभयो कम्युनिटीमा, त्यसलाई सामुदायिक विद्यालय होइन?
हजुर, सामुदायिक विद्यालय। हजुर,
भनेपछि बोर्डिङ स्कुल पढ्नु भएन,
मेरो दाइहरू चाहिँ नि राम्रो नगरेको हुनाले अनि चाहिँ मेरो बुवाले चाहिँ नि तिमीलाई चाहिँ नराख्ने, बोर्डिङ नराख्ने, अनि त्यहाँदेखि तिमी जेपी पाउँदैन, जेपी स्कुलमा पढ्नु जाऊ भनेर।
उता पढ्नुभयो
अनि
ठमेलमा
क्षेत्रपाटी।
क्षेत्रपाटी। कस्तो थियो स्कुल त्यतिखेर, कस्तो थियो यहाँले पढ्नु हुँदाखेरि पद्मदाई स्कुल कस्तो थियो?
ए एकदम राम्रो। हाम्रो पालाको चाहिँ नि म 4 पटक हो कि 3 पटक 4 पटक चाहिँ नि मैले चाहिँ बिदा पाएँ। के को भन्दाखेरि प्रचण्ड शाह बोर्ड फर्स्ट, दुर्गेशमान, अनि चाहिँ नि अरू साथीहरू पनि बोर्ड फर्स्ट आएको कारणले हामीले त बिदा पाउने।
ए अँ,
त्यस कारण चाहिँ नि म चाहिँ नि फेरि नपढ्ने, फेरि म त खालि खेल्ने मात्रै। अनि त्यस कारण चाहिँ नि अनि साथीहरूसँग चाहिँ नि मैले चाहिँ नि ल अब म चाहिँ नि पढ्नुपर्छ भनेर अनि एसएलसी जाँच दिएँ 21 सालमा।
21 सालमा कति कक्षासम्म पढ्नुभयो?
म 10 कक्षा एसएलसी पास भएँ त म।
21 सालमा एसएलसी पास हुनुभयो।
अब हजुर 20 गर्नु पर्ने त म चाहिँ नि 20 सालमा हो। अनि
जन्म कति सालको?
2005
2005।
31 अगस्त 1948।
77 वर्ष पुग्नुभयो।
हजुर
अब 78को तयारी,
78 तिथिले अस्ति सिद्धियो, अब यहाँ तिथिले लाग्यो।
78 लाग्नुभयो तिथिले, भर्खरै सिधै जन्मदिन।
अस्ति भर्खर सिद्धियो, अस्ति एकादशीको दिनमा।
अनि त्यो उमेर जस्तो लाग्दैन त, एकदम सक्रिय भएर यसरी हिँडिराख्नु भएको छ, सक्रिय भएर लागेछ। मान्छेलाई उमेरले फरक पर्छै पर्दैन रहेछ त।
मान्छेले फरक भन्दाखेरि पनि जति काम गर्न सक्ने हो, अलिकति थाकेको अनुभव हुन्छ कि त्यति हो, अरू खास त छैन।
रोग केही छ? Sugar, pressure?
मेरो चाहिँ नि कस्तो भनेदेखि म म्याराथन दौड्थेँ होइन, अनि 2 घन्टा 2.5 घन्टा भएपछि 2 घन्टा भएपछि ब्याक दुख्ने।
ए
ब्याक दुखेको कारण त के हो भनेदेखि त्यति बेला गोल्ड स्टोन रहेछ।
ए
गोल्ड स्टोन भएको कारणले गर्दा 2 घन्टा मैले चाहिँ नि म्याराथनमा कम्प्लिट गर्न सकेन।
अनि त्यो अपरेसन गर्नुभयो?
अपरेसन डक्टर चाहिँ नि दिनेश गोङ्गलजी डक्टर, उहाँ सर्जन हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ धेरै जसो पेसेन्टसँग नहाँस्ने। अनि उहाँले चाहिँ नि के भने, तपाईँ अपरेसन गर्नुहोस् भन्यो भने मेरो त होइन होला यो, किनभने गोजेन गुरुङ भन्नेले पनि एक्सरे गरेको थियो, मैले पनि गरेँ त्यही दिन, यो साटासाट भयो कि एक्सरे भनेर मैले चाहिँ मान्ने भने। अनि भने हो यो तिम्रै हो नाउँ हो भनेर भनिसकेपछि अनि तपाईँले के गर्नुहोस् भने त्यसो भएदेखि तपाईँले अपरेसन गर्नुहोस्, डराउनु पर्दैन, मेरो दाजुभाइ 5जना छ, 5जना छ, त्यस कारण जाने तपाईँले आनन्दसँग गर्नुहोस्, राम्रोसँग गर्नुहोस् मैले भनेपछि अनि डाक्टर फुसुक्क हाँस्नुभयो, कहिले नहाँस्ने मान्छे हो।
ए ए भनेपछि यहाँले डाक्टरलाई हँसाइदिनु भयो
हजुर हजुर, डक्टर गोङ्गल त नहाँस्ने मान्छे नि, धेरै एकदम सिरियस, आफ्नो पेसेन्टलाई जति बेला पनि एकपटक नभेटिकन नजाने त्यस्तो गुण
है? पहिला पहिलाको डाक्टरहरूमा व्यवसाय थिएन, स्वार्थ थिएन।
थिएन।
अहिले त सबै कुरोमा बिजनेस मिसियो नि त।
अनि फेरि अर्को एकपल्ट के भनेदेखि रङ्गशालामा वैकुण्ठ मानन्धर र म खेल्दै थिएँ दुवैजना, उसले हात छोडेपछि म त टाउकोले टेकेर हात खुट्टा नचल्ने भयो, यो एक कप पनि यसो गरेर उठाउनु नसक्ने,
के भयो त्यो?
नसा च्यापेको रहेछ।
ए
अनि फेरि डक्टर त्यही गोङ्गल कहाँ डक्टर कहाँ, ए तिम्रो सालो हो कि को हो, मेरो फुपाजु डक्टर हुनुहुन्थ्यो दिनेशानन्द वैद्य भन्ने प्याथोलोजिस्ट। अनि उहाँ ए तिम्रो सालो हो कि को हो, त्यो उसलाई चाहिँ नि अपरेसन नगरिकन हुँदैन, नत्र भनेदेखि प्यारालाइसिस हुन्छ भनेर। उहाँ त मेरो फुपा चाहिँ हतार पत्तर चप्पलै लाएर आउनुभयो। अनि ल टुको तुर्नु लुगा लाऊ, चप्पल लाऊ ल झेड भन्ने वीर हस्पिटल जोइन। अनि चाहिँ नि तपाईँको चाहिँ नि 7औँ भर्टिब्रामा सिल्भर कोइल गर्ने, अनि हजुर सिल्भर कोइल।
ए त्यतिखेर नि त्यो सुविधा थियो है,
अनि डक्टरले भन्यो बाँच्न पनि सक्छ मर्न पनि सक्छ। बस डाक्टर साहब तपाईँ चाहिँ नि केही धन्य मान्नु पर्ने, राम्रोसँग गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, हाम्रो 5जना दाजुभाइ म एउटा गएर केही फरक पर्दैन भनेर आत्तिनु भएन।
आत्तिनु भएन।
अनि चाहिँ नि अपरेसन गर्ने भनेर अपरेसन थिएटरभित्र लग्यो। लगेर बसेको भने त्यो दिनमा सिस्टरहरूको चाहिँ नि स्ट्राइक रहेछ।
ए
अनि मलाई 10 बजे 8 बजे लगेको मान्छेले 10 बज्यो 12 बज्यो गर्दै गरेन। अपरेसन गर्नुभन्दा पहिला एउटा फेरि एक्सरे गर्छु भनेर भन्यो डाक्टर गोङ्गाले। गोङ्गाले भनेपछि अनि चाहिँ नि उहाँले चाहिँ नि ए ल तिम्रो त अलिकति जोड्या रहेछ, ट्र्याक्सन राखेको हुनाले जोडेको रहेछ, मैले बचाएको भने भगवान्ले बचायो तिमीलाई भनेर।
ए भनेपछि त्यो नर्सहरूको स्ट्राइक हुनु चाहिँ यहाँको जिन्दगीको अर्को पार्ट भयो।
अनि के अर्को पार्ट
स्ट्राइक नभएको भए त त्यहाँ अपरेसनमा भइहाल्थ्यो,
अपरेसन भइहाल्थ्यो, मरिसक्यो थियो कि अथवा बाँचिसक्यो त बाँच्थ्यो।
मर्थ्यो कि जिन्दगी जति दिन लिएर आएको छ त्यो त बाँचिँदो नै रहेछ।
हजुर ए बाँच्यो, हजुर
तर त्यो एउटा नराम्रो कुरोले पनि राम्रो कुरो ल्यायो नि होइन जिन्दगीमा।
राम्रो भयो, हजुर हजुर।
अनि वर्ष दिनसम्म ट्र्याक्सन लगाएँ, घाँटीमा ट्र्याक्सन लगाएपछि अनि एकदम अहिले
अहिले त्यसले
वर्ष दिनसम्म मेरो आमाले यो हड्डीको कारणले गर्दाखेरि तिम्रो भएको वर्षैभरि चाहिँ नि माछा पकाएर माछाको एक पिस अनि एक कप चाहिँ नि त्यसैको झोल अनि फ्ल्याटमा हार्ड बेडमा सुत्ने वर्ष दिनसम्म त्यो गरेपछि त एकदम परहेजमा बसेपछि हुँदो रहेछ त।
आमा भनेको आफै औषधि, आमाले त छोइदिए मात्रै पनि औषधि हुन्छ।
हजुर हजुर ए एकदम। अनि आमाले ए तिमी त कर्मचारी, धेरै पैसा हुँदैन, त्यस कारण तिम्रो भाइ र अरू दाईहरू जस्तो तिम्रो पैसा हुँदैन, अब तिमीलाई एउटा म दसैँमा आशीर्वाद टिका लगाएर तिमीलाई चाहिँ नि ठुलो रोग के नलागोस्, तिमीले चाहिँ नि रोग लाग्यो भने पैसा खर्च गर्न सक्दैन, त्यस कारण चाहिँ नि मेरो आशीर्वाद तिमीलाई भनेर आमाले भनेपछि त्यो सम्झेपछि मलाई अब मलाई केही हुँदैन,
आमाभन्दा माथि कुनै संसारै छैन है।
कोही छैन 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 छैन।
आमाले दिएको आशीर्वाद भगवान्ले दिएको भन्दा माथि।
हजुर हजुर
त्यही आमाको माया र स्नेहले आज जिन्दगी यसरी बितेको छ होइन।
हजुर हजुर
आमा कति वर्षसम्म हजुरसँग रहनुभयो?
88 वर्षसम्म आमा
आमाको उमेर 88 वर्ष।
88 वर्षसम्म बित्नुभयो। अनि बुवा चाहिँ नि 80 वर्षमा। अनि बुवा चाहिँ नि 7 सालमा एसएलसी पास गर्नुभयो।
बुवा के गर्नुहुन्थ्यो?
बबर शमशेर कहाँ गएर दाम चढाएर ल खरदार भइस भनेर, मेरो बाजे त मिर सुब्बा, अनि त्यहाँ चाहिँ नि खरदार भइस भने खरदार भयो, अनि सुब्बा भयो, अनि शाखा अधिकृत भयो।
ए
त्यसपछि कन्सुलेट जनरल अफिस कलकत्तामा उहाँ चाहिँ कन्सुलेट जनरल अफिसमा काम गर्नुभयो। यस्तै गरेर बित्यो बुवा।
बुवा है,
अनि त्यति बेला प्रशासनको तलब 450, मेरो तलब 475। ए म भन्दा तिमी त 25 रुपियाँ बढी खाने रहेछ
बुवाले।
बुवाले भन्नुभयो।
तर छोराले बुवाको अगाडि जति नै तलब बढी खाए पनि बुवा जति त कहिले पनि हुँदैन।
बुवाले कहाँ हुन्छ, मैले अनि आमालाई पैसा दिँदै थिएँ, मैले तलब आइसकेपछि स्यालेरी आइसकेपछि बुवाले दिन्थेँ। बुवाले असाध्यै माया गर्ने मलाई, आमाले साइले छोरो।
साइलो छोरो। अरू दाईहरू चाहिँ के गर्नुहुन्थ्यो त?
मेरो ठुलो दाइ चाहिँ नि सडक विभागमा चाइना कोरारी राजमार्गको, उहाँ चाहिँ नि सडकमा काम गर्थ्यो, सडक विभागमा काम गर्नुहुन्थ्यो।
हजुर,
माइला दाइ चाहिँ नि टेक्निकल स्कुल, जर्मन टेक्निकल स्कुलमा।
सबैजना शिक्षित परिवार है।
हजुर, दिदीबहिनी दुवैजना, दुवैले ग्रेजुएट गरेछ।
दिदीबहिनी
अनि कान्छी बहिनीले मास्टर्स गरेछ।
कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँ हिमाली पाउरोटी यहाँ
बालाजु।
बालाजु उहाँहरूको बिजनेस छ, धनाढ्य छन्।
सबैजना एकदम शिक्षित र सम्पन्न हुनुभयो दाजुभाइ दिदीबहिनीहरू।
अनि बहिनी पनि हजुर हजुर एकदम।
कस्तो लाग्छ?
किनभनेदेखि मेरो आमाले नगरेको भएदेखि त हामी चाहिँ नि पढ्ने थिएनौँ। मेरो बुवाले, आमा पनि कडा, बुवा पनि कडा, पढेन भने तिम्रो हुन्छ।
आमा कडा हुनुहुन्थ्यो। कहिले बिहे गर्नुभयो हजुरले?
19 धेरै भएको छैन, 44 वर्ष भयो,
44 वर्ष अगाडि बिहे गर्नुभयो है।
44 वर्ष भयो।
लभ म्यारिज?
होइन, यो हाम्रो के भनेको थियो, उहाँहरूको बुवाहरू, हाम्रो बुवाहरू अनि चिनजानीको पारिवारिक साथी।
पारिवारिक साथी?
मिसेस, मेरो मिसेस पनि शिक्षा मन्त्रालयमा काम गर्ने, त्यति बेला प्रौढ शिक्षामा काम गर्नुहुन्थ्यो, सहना प्रधान मास्केबाट।
ए, के नाम उहाँको? ए हजुर,
अनि मैले लेखेको थियो मास्के परिवार।
मास्केको परिवार। यहाँ त खेलकुदमा बढी नै काम गर्नुभयो, एथलेटिक्समा गर्नुभयो, फुटबलमा होइन?
हजुर हजुर हजुर, म आरसिटीबाट फुटबल खेल्थेँ, बी डिभिजनबाट।
त्यतिखेरको एकदम पपुलर क्लब हो नि आरसिटी त।
ए आरसिटी एकदम मान्छे पनि हान्ने, बल पनि हान्ने, मन पऱ्यो हजुर म त।
ए मान्छे पनि हान्ने?
अनि नरशमशेरले ए तिमी किन गरेको यो हँ भनेर, हाम्रो त्यति बेला फुटबल म्याच सिंहदरबारभित्र हुन्थ्यो।
ए त्यहाँनिर कहाँनिर हुन्थ्यो सिंहदरबारमा?
अनि नरशमशेर जज साहब अहिले गृह मन्त्रालयको ठ्याक्कै अगाडिको ग्राउन्ड छ, चौर थियो।
ए चौर थियो पहिला।
अनि नरशमशेर जज साहब चाहिँ नि रेफ्री गर्नुभयो।
ए हजुर हजुर।
उहाँ पनि कहिले कहिले अनि मलाई चाहिँ नि गाली गर्नुहुन्थ्यो, राम्रोसँग खेल।
अलिकति भकभके हुनुहुन्थ्यो नि है, उहाँ त फादर अफ the sports.
है, Nar Shamsher father of the sports, नेपालमा स्पोर्ट्स भित्र्याउने उहाँ नै हुनुभयो।
हजुर हजुर, ओ sports नेपालको। अनि हो हजुर हजुर।
ए,
अनि वसुन्धरा सरकार,
यो कति सालको कुरो होला उहाँले यो नेपालमा स्पोर्ट्स भित्र्याउनु?
ए म त 23 सालतिर हो।
2023 सालतिर।
हजुर हजुर
आजको मान्छे हो त होइन?
हजुर हजुर
सबैजना आज फुटबलमा यसरी लगाव लागेको छ, फुटबल खेल्न जान्छ, फुटसल बनेर ठाउँ ठाउँमा फुटसल बनाएर हिँडेका छन्, कोही ग्राउन्डमा खेलेका छन्।
हजुर।
यसको जन्मदाता र यहाँ भित्राउने मान्छे को भनेर चाहिँ मान्छेले चिनेको छैन, होइन?
है नरशमशेर जर्सा हो, त्रिभुवन सरकार चिन्छ होला।
अहिलेको मान्छेहरूले चिनेको छैन, चिन्छ होला?
अहिले त हामी त खेलेको मान्छे मात्र पऱ्यौँ। अहिले फिजिकल एजुकेसनमा बिएड छ, आइएड छ, बिएड छ, मास्टर्स डिग्री छ, अनि चाहिँ स्पोर्ट्स मेडिसिन भन्ने छ। त्यस कारण चाहिँ नि अहिलेको ग्रुप चाहिँ नि एकदम चाहिँ नि एजुकेटेड छ, पिएचडी गरेको छ, पिएचडी पनि गरेको।
हो, पहिला पहिला रहरले खेल्थे होइन, खेलौँ न त साथीभाइसँग भनेर।
हजुर हजुर। नखेल्यो। अब आरसिटी भनेको मेरै टोलको चाहिँ नि टिम भयो, त्यस कारण त्यहाँबाट म त नि एकदम। अनि मेरो बुवा मेरो छोराको चाहिँ नि आज म्याच छ अरे भनेपछि लास्ट स्टपर, लेफ्ट स्टपर, मेरो दायाँ खुट्टा पनि बायाँ खुट्टा पनि एकदम चल्ने भएको हुनाले म left
हजुर चाहिँ किपर हुन्थ्यो कि फ्रन्टमा आउँथ्यो कि लास्ट? ए stop.
stopper, last stopper, ए डिफेन्स।
ए भनेपछि एकदम डिफेन्स गर्ने होइन?
हजुर हजुर।
कतिको डिफेन्स हुन्थ्यो?
किनभनेदेखि मेरो र गोलकिपरको ज्ञानप्रसाद भन्ने श्रेष्ठ क्याप हाउसको उहाँ एक नम्बर जर्सी लाउनुहुन्थ्यो होइन, रातो जर्सी।
हजुर हजुर
पहिला न्युरो टिमबाट खेल्नुहुन्थ्यो, पछिबाट आरसिटी टोलैको खेलबाट टोलैको चाहिँ नि टिमबाट खेल्ने भनेर गर्नु।
हजुर।
अनि हाम्रो कम्बिनेसन राम्रो छ, उसले बोलाउँथ्यो, म चाहिँ छड्के क्रस गरेर अगाडि चाहिँ नि किपर बढ्यो भनेदेखि म पछाडि बस्थेँ। अनि जति हान्यो हेडले हुन्छ कि खुट्टाले हुन्छ कि, अनि चाहिँ नि सेभ गर्थेन। अनि हाम्रो कम्बिनेसन राम्रो।
ए है, भनेपछि त्यतिखेरको खेलहरू नै मजा के।
हजुर हजुर। अनि लास्ट हजुर धेरै जसो टोलको मान्छेहरू।
हजुरकै टोलको मान्छेहरू त हुन्थ्यो होला नि। त्यसपछि वीरेन्द्र सिल्डहरू पनि गर्नुभयो।
वीरेन्द्र शीलको राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो।
हजुर शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो,
म त्यही शाखामा थिएँ। अनि मैले मेरो सिंहदरबारमा physical education and extra activities भन्ने शाखा थियो, अतिरिक्त कार्यक्रम।
अतिरिक्त क्रियाकलाप।
अनि त्यहाँ चाहिँ द्वारिका राम भगत माथेमा गोकुलमान श्रेष्ठ, गोकुलमान पनि बित्नुभयो, अनि द्वारिका राम भगत माथेमा पनि बित्नुभयो उहाँहरू। अनि उहाँले चाहिँ नि ल गजेन्द्र तिमी चाहिँ नि भनेर एउटा सादा कागजमा कन्ट्र्याक्टमा हामीलाई
ए भनेपछि त्यो शिक्षा मन्त्रालय अन्तर्गत यहाँकै जागिरको अन्तर्गत भयो।
अनि म चाहिँ नि त्रिचन कलेजमा र चाहिँ नि अस्कलमा पछि स्पेसल क्लास। अनि त्रिचन कलेजमा जाँदाखेरि गोकुलमान श्रेष्ठ त्यहाँको स्पोर्ट्स टिचर, उहाँ फिजिकल एजुकेसनमा अस्ट्रेलियाबाट गरेर आउनुभएको। अनि म चाहिँ नि जहिले पनि 800 मिटर 1500 मिटर ट्रिपल जम्पमा फर्स्ट हुन्थेँ।
ए हजुर,
अनि चाहिँ नि मैले चाहिँ नि ए गजन तिमी किन आएको यहाँ, तिमीलाई तालिम गर्ने। अनि उहाँले चाहिँ नि मलाई चाहिँ एउटा वन बनायो
एथलेटिक्समा ए जम्पहरू पनि गर्नुहुन्थ्यो?
हजुर हजुर
भनेपछि कस्तो एक्टिभ के सानैदेखि?
हजुर हजुर। अनि त्यहाँदेखि जेबी स्कुलमा पढ्थेँ। अनि मधु राजा, मधु शमशेर राणा, उहाँ चाहिँ नि गोदावरी स्कुलबाट आउनुभयो। उहाँ त कस्तो भने राणाजीको अब हिमालय होटलको मालिक, चौरङ्गी निवास भन्ने छ। अनि त्यहाँ उहाँ चाहिँ नि एकदम सेतो चाहिँ नि मोजा लाउने, अनि स्पाइक जुत्ता किला भएको स्पाइक लाउने। अनि चाहिँ उहाँ चाहिँ नि उहाँको पर्सनली देखेपछि अनि पछि म पनि आफै उहाँको जस्तै सेतो रुमाल चट्ट यहाँ राख्ने, पसिना पुस्नुलाई यस्तो गरेर एकदम अस्ति भर्खरै उहाँ गुरु, मेरो गुरु उहाँ र लक्ष्मण विक्रम शाह दुईजनाले चाहिँ नि हामीले चाहिँ नि कोचको, एथलेटिक्सको कोचको 3 महिनाको कोर्स गरेर उहाँहरू फर्स्ट चाहिँ नि एथलेटिक कोच।
ए भनेपछि कतितिर भ्याएको के? फुटबल पनि भ्याएको छ, यता जम्प गर्नु पनि भ्याएको छ।
अनि स्कुलदेखि त्यस्तै खेल्ने भएको हुनाले अनि स्कुलमा त मलाई किन मेरो क्लासको फुटबल सबैलाई हरेक क्लासमा फुटबल दिन्थ्यो।
स्कुलमा चाहिँ गाली खानुहुन्थ्यो कि हुन्न थियो?
अनि मलाई चाहिँ नि ए गजेन तिमीले चाहिँ फुटबल राखेर राम्रोसँग खेलाऊ भनेपछि अनि 5 बजेपछि स्कुल सिद्धिन्छ, 4 बजे सिद्धिन्छ, 5 बजे ठ्याक्क मैले फुटबलमा एकदम मेन्टेन गरेर राखेर अनि त्यहाँदेखि त्यहाँ चाहिँ नि टुँडखेलमा पहिला रेल थियो, रेलको डब्बा थियो, त्यो रेलको पानी पऱ्यो
त्यो रेल पहिला चलेको थियो?
चलेको होइन, त्यो सिक्किम सरकारहरूले चाहिँ नि रेलको सबैले देखाए हुन्न, त्यस कारण रेलको डब्बाको एउटा नमुना राख्यो।
ए,
अनि पानी सानी पऱ्यो भने हामी त्यहीँ बस्थ्यौँ,
त्यो त ठुलो घर जस्तै हुन्थ्यो नि त।
ठुलो लामो लामो घर जस्तो त्यहीँ बस्थ्यौँ,
हाइट पनि पुग्ने, बस्नु पनि पुग्ने है।
एकदम काठको बनाएको छ। अनि काठमाडौँको म तपाईँ कति वर्ष भयो काठमाडौँ बसेको, तपाईँले चाहिँ नि टुँडखेलमा रेल देख्नु भएको छ? रेल कहाँ छ र रेल भन्छ, भ्रिकुट मण्डपभित्र? होइन होइन, टुँडखेलमा, ठुलो टुँडखेलमा
भृकुटी मण्डपभित्र पनि त खेल्नका लागि रेलको एउटा पछि एउटा विकास गर्यो।
ए रेल त्यो त पछि हो नि। हजुर हजुर,
आखिरी नेपालमा रेल नआउँदा नआउँदै यो समय बित्यो।
त्यहाँ भृकुट मण्डप नभए त्योभन्दा अगाडि रङ्गशालामा, अहिलेको जुन रङ्गशाला छ त्यहाँ चाहिँ नि आर्मीहरूले अनि चाहिँ नि घरेलुमा त्यहाँ चाहिँ नि एक्जिबिसन गर्थ्यो। अनि त्यति बेला त त्यहाँ त्यो के अरे अहिलेको दशरथ रङ्गशालामा 200 मिटर मात्रै ट्र्याक, 200 मिटरको मात्रै।
ए,
अनि 200 मिटरमा 10,000 मिटर दौड्ने म, होइन, 5,000 मिटर दौड्ने,
10,000 मिटर
10,000 मिटर 50 चक्कर दौड्नु पर्थ्यो।
काठमाडौँ।
होइन, त्यो ट्र्याकमा,
ए ए ट्र्याकमा दौडिने।
ट्र्याकमा दौड्ने 200 मिटरको, अनि 50 चक्कर गएपछि
ए ए हजार भयो, 10,000।
10,000।
अनि यहाँले अब आर्टतिर पनि
मेरो अफिसको काम गर्नुपर्ने हाम्रो राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भइसकेपछि अतिरिक्त कार्यकलाप शाखा भन्ने डेभलप भयो। त्यसले म के भने अनि त्यसको प्रमुख म शाखा प्रमुख भएर, म चाहिँ प्रशिक्षक प्रमुख भएर काम गरेँ।
यसको प्रमुख हुनुभयो?
अनि त्यहाँ हामीले के गर्यौँ भनेदेखि मान्छेलाई
मेरो के भयो कि कसरी भन्नुहुन्छ? त्यो घुवा आएको थियो हाम्रै हो।
यो लडेर तल माथिबाट झरेर जसलाई
खै कसरी केही छैन। यो टाइम
81 आयो, टाइम ठिकै छ।
टाइम ढुन्नु कति मिनट भयो? 10मा सुरु भयो, 12मा सुरु भयो। भयो बाबु होला। भयो? कति मिनट भएको छ? ल अनि अब भनौँ न आर्टको कुरो गरौँ होइन?
आर्टको कुरा के भनेदेखि नेपाल अधिराज्यभरको लागि एज ग्रुप छुट्याएर 3 तहको, प्राथमिक तह, निमावि तह, मावि तहको लागि छुट्टा छुट्टै प्रश्न बनाएर अनि आर्ट गर्ने भने अन the spot
art भनेको चित्र कोर्ने बच्चाहरूले,
चित्र कोर्ने बच्चाहरूले जुनसुकै कापीमा गरे पनि हुन्छ। अनि होइन, हामीले के भनेदेखि विद्यार्थीको चौतर्फी विकास हुनुपर्छ, फिजिकल, मेन्टल हेल्थ अनि चाहिँ नि सबै क्रिएटिभिटी सबै चाहिँ नि हुनुपर्छ भनेर त्यो सिद्धान्तले अतिरिक्त कार्यक्रम, त्यसमा हाम्रो निर्देशिका पुस्तिका छ, त्यसमा चाहिँ नि कसरी चाहिँ नि चित्रकला प्रतियोगिता गर्ने, कसरी निबन्ध प्रतियोगिता गर्ने, कसरी हाजिर जवाब प्रतियोगिता गर्ने, इन्ट्रामुरल एक्टिभिटिज भनेको के हो, त्यो सबै भएको त्यो गाइडेन्सले गर्दाखेरि अनि हाम्रो डङ्गोलजी क्याम्पस चिफ हुनुहुन्थ्यो ललित शिक्षा क्याम्पसको, उहाँले चाहिँ नि अनि उहाँलाई चाहिँ नि उहाँले बोलाएर यो के के गर्नु पऱ्यो त, कस्तो नियम बनाउनु पऱ्यो भनेर अनि उहाँसँग छलफल गरेर उहाँले धेरै वर्षसम्म हामीलाई सहयोग गर्नुभयो।
त्यो चाहिँ यहाँको सिर्जना थियो मन्त्रालयमा बस्दा बौद्धिक विकास। ए हजुर हजुर,
अनि उहाँले सेलेक्सन गरेर विद्यार्थी, हाम्रो विद्यार्थी नेपाली विद्यार्थीहरूले गरेको एसियन गेम चाइना बेजिङमा भएकोमा एक्जिबिसन भएको थियो।
भनेपछि यो सब
ओहो, त्यो चाहिँ नि हाम्रो सेलेक्सन गरेर पठाएको चित्रहरू त्यहाँ देखेपछि मलाई त एकदम खुसी। म त टिम म्यानेजर भएर गएको थिएँ, मलाई त गाडी दिएको थियो। अनि आज चाहिँ त्यहाँ जाने, अनि ग्रेट वाल अफ चाइना जाने भनेपछि अनि जाने, तपाईँले माग्नुहोस् माग्नुहोस् गाडी माग्नुहोस्
ए सिकाउने।
अनि जाने मलाई चाहिँ त्यस्तो भएको हुनाले अनि मैले चाहिँ नि गाडी मलाई स्पेसल दिएको थियो।
अनि पाउनुभयो उहाँले गाडी?
आज मैले भर्नु फर्म एउटा भर्नु पर्थ्यो, आज कहाँ जाने कसो जाने कहाँ कहाँ जाने भनेर सुविधा
ए सुविधा हो। भनेपछि सरकारी सुविधा पनि उपभोग गर्नुभयो यहाँले।
धेरै नि। अब
कति सालमा जागिर सुरु गर्नुभएको?
2029 साल
कति वर्ष जागिर खानुभयो?
ए 36 37 वर्ष जति गरेँ
37 वर्ष चाहिँ जागिरी जीवन बिताउनु भयो अनि रिटायर,
जागिरे जीवन। अनि म चाहिँ नि शाखाधिकृत भएँ, अनि त्यसरी सहायक उपसचिव भएँ, अनि उपसचिव भएँ, अनि सहसचिव भएँ, अनि त्यसपछि रिटायर भएँ। 58 रिटायर, 58 पेन्सन आउँछ
सहसचिवबाट रिटायर हुनुभयो, पेन्सन आउँछ। त्यतिखेरको काठमाडौँको परिवेशमा काठमाडौँमा घर भएको व्यक्तिहरूले त जागिरै खानु पर्दैन भन्थ्यो, यहाँले त जागिर खानुभएछ त।
मेरो। होइन त्यति बेला के भने म खेल्दै थिएँ, मेरो साथी एकजना योगेन्द्र बस्नेत भन्ने साथी, ए गजेन्द्र तिमी त यहाँ न्यु रोड घुमिरहेछ, अरूलाई जाने 475 तलब दिइसकेको छ, तिमीले चाहिँ निवेदन दिइहाल त्यहाँ शिक्षा मन्त्रालयमा भनेर भनेपछि उहाँ बित्नु योगेन्द्र बस्नेत भने ट्र्याक एन्ड फिल्डको 400 मिटरको चाहिँ नि एकदम नेसनल च्याम्पियन हो।
ए हजुर,
अब ऊ र मसँगै खेल्ने, ऊ पनि सेलेक्सन भएन, म पनि सेलेक्सन भएन। एसियन गेम चाहिँ ब्याङ्ककमा थियो, सेलेक्सन नभएपछि हामी त अनि फेरि अलमल परिहाल्यो। अनि उहाँ चाहिँ प्रहरीमा जागिरमा जानुभयो, अनि फेरि शिक्षा मन्त्रालयमा आइसकेपछि अनि मलाई प्रेरणा दिएर उहाँले चाहिँ योगेन्द्र बस्नेत पोखराको हुनुहुन्छ, ए एकदम
जानुभयो। रमाइलो लाग्यो त्यो घुमिरहेको मान्छे, बाहिर बाहिर रमाइलो गरेको, माछा मार्न हिँडेको मान्छे।
म त वर्षमा एकपटक मात्रै हामी चाहिँ नि घरमा पुग्थ्यौँ। जिल्ला झापा गयो, इलाम गयो, हाम्रो 4वटा ग्रुप छ।
ए 75 जिल्ला जानुहुन्थ्यो,
मध्यमाञ्चलको मैले हेर्ने, मध्यमाञ्चलको चिफ म पुगेँ 34 सालतिर।
इलामहरूमा पनि पुग्नुभयो। कति सालमा?
अनि त्यहाँदेखि 5 थर पुगेको, 5 थरमा चाहिँ नि तालिम सञ्चालन गरेर यही
34 सालमा अलि छिटो भयो। त्योभन्दा पछि भए चाहिँ वीरेन्द्र सिलमा हामी पनि भाग लिएको थियौँ।
ए वीरेन्द्र सिलको त्यसको एप्रुभ गर्नलाई दरबारमा यो सिल यस्तो हो भनेपछि अनि चाहिँ अलिकति इन्स्ट्रक्सन
ए पहिला सबै अप्रुभ गर्नु पर्थ्यो नि त होइन?
अनि फेरि बिचको भाग एउटा सुनको जलप लगाएको त्यो वीरेन्द्र सिलको।
ए भनेपछि साहित्यमा पनि वीरेन्द्र सिलहरूमा चाहिँ साहित्यमा पनि कविता, निबन्ध, कथा, प्रतियोगिताहरू चाहिँ भइरहन्थ्यो।
अनि हजुर हजुर। अनि त्यो मात्रै होइन, सांस्कृतिक कार्यक्रम पनि गर्नुपर्छ। 75 जिल्लामा चाहिँ नि सांस्कृतिक कार्यक्रम मैले बजेट बनाउँथेँ
वास्तवमा नै कला संस्कृतिलाई जोगाउनको लागि पहिला पहिला धेरै पहल गरिएको हो है।
एकदम एकदम। किन अब यो एउटा सानोको तपाईँलाई
तत्कालीन श्री 5को सरकारबाटै त्यतिखेर चाहिँ निकै पहल गरे।
एकदम। अनि सांस्कृतिक ऐश्वरी सांस्कृतिक सिल भन्ने चाहिँ नि स्थापना भयो। अनि म दरबारमा 4-5 पटक गएर त्यो सिलको मोडल चाहिँ नि देखाएर अनि चाहिँ एप्रुभ भइसकेपछि अनि सिल सुरु भयो। एकपटक कस्तो भयो भने मुवाबाट पनि सरकारको शुभ जन्मोत्सव भदौ 4 गते, अनि चाहिँ नाटक देखाउने बसन्त चौधरी ऊ के अरे उसको दाइ, अनि चाहिँ निर शाह, उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि नाटक देखाउने बडापानी शुभ जन्मोत्सवको कार्यक्रम। उहाँहरूको चाहिँ अनि चाहिँ एकजना त्यो नाटकको थेम कस्तो भनेदेखि एकजना साथी चाहिँ ड्रग खाएर मरेको देखाइदियो, अनि त्यहाँदेखि उसलाई क्यान्सल गरिदिएँ हामीले। मुवा बडामणि सरकारको चाहिँ जन्मोत्सवमा देखाउने नाटक यहाँ मरेको देखाउनु हुन्न भनेर हामीले ड्रग खाएर।
त्यो पनि ड्रग खाएर।
अन्त फोन आयो हामीलाई, ए उसको निर बाबुको चाहिँ नि फोन यो के अरे नाटक देखाउनु पर्ने, अरुण चौधरीको चाहिँ नि त्यो गर्नुपर्ने भनेर चाहिँ फोन आयो। अनि चाहिँ उनीहरू चाहिँ सबै पहिला डिएमपिएस स्कुलमा पढ्थ्यो, डिएमपिएस स्कुलको तर्फबाट नाटक।
हजुर हजुर।
अनि हामीले चेन्ज गराइदियौँ, उसको साथीलाई नमरेको देखाएर ट्रिटमेन्ट गर्न गएको चाहिँ नि लास्टमा त्यहाँ देखाएर अनि चाहिँ एप्रुभ सकारात्मक पार्ट गर्यो।
ए सकारात्मक पार्टबाट गइयो है।
हजुर
किनभने त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो नि, स्क्रिनमा अब त्यतिखेर नाटक हुन्थ्यो, स्क्रिन थिएन।
त्यहाँनिर
स्क्रिन नाटकमा देखाएको पात्रले बोलेको कुरोले त्यसले धेरै प्रभाव पार्छ भन्ने कुरो हो नि त होइन?
हजुर हजुर
नखाऊ भन्नलाई पनि खुवाउनु पर्छ।
अनि त्यसकारण त्यति बेला विजयबहादुर मल्लजीले नाटक लेख्नुहुन्थ्यो। अनि त्यो मैले चाहिँ स्कुलमा यो स्कुलमा तपाईँहरूले गर्नुहुन्छ कि भनेर मैले चाहिँ विजय मेमोरियल स्कुल शान्ति बस्नेतजी हुनुहुन्थ्यो उहाँ कहाँ, अनि चाहिँ सिद्धार्थ बनश्री स्कुल, अनि त्यहाँ गएर चाहिँ नि उहाँहरूले चाहिँ सिकाउने।
ए
अनि यो राजकीय प्रज्ञा प्रतिष्ठानको डाइरेक्टर उहाँले चाहिँ नि जनाइको साँझो कसले खेलेको भन्नुहोस् त,
हरिहर शर्मा।
हरिहर शर्माले गाइड गर्नुहुन्थ्यो, पैसा नलिकन। हेर्नुहोस् उहाँहरूको विजयबहादुर मल्ल, हरिहर शर्मा, उहाँहरूको कन्ट्रिब्युसन धेरै एकदम।
अहो, त्यतिखेर कला लाइनमा र रङ्गमञ्चमा त यहाँले कहिले अभिनय गर्नुभयो?
कलाले रङ्गमञ्च म त गरेन बा। म चाहिँ नि त्यही सालमा एउटा चाहिँ नि बम्बेमा पढ्न जाने चाहिँ नि एउटा डान्स के अरे डाइरेक्टरको आएको थियो। अनि म
नेपाली डाइरेक्टर कि उतैको?
होइन यहाँ पढ्न जाने स्कलरसिप आएको थियो।
ए ए हजुर,
अनि इन्टरभ्यू दिँदा तपाईँले त रुन्ची हाँस्नु भनेर भन्यो, म त कहाँ जाने र। अनि त्यति बेला नाचघरमा काम गर्नुहुन्थ्यो बम्बु भन्ने, अनि उहाँ चाहिँ नि सेलेक्सन भएर जानुभयो। अनि उहाँ
यहाँ हजुर चाहिँ सेलेक्सन हुनु भएन।
माइतीघरमा उहाँको अलिकति खेल्नु भएको छ, उहाँको पनि भूमिका छ, उहाँको पनि सहयोग छ।
ए ए भनेपछि रुन्चे हाँसो हाँस्नै नजानेकोले अभिनयमा आउनु सक्नु भएन, त्यो नै राम्रो भयो कि?
सकेन होइन, त्यो राम्रो भयो।
अहिले कस्तो लाग्छ त्यतिखेर म अभिनयमा आएको भए हुँदैन थियो, यो जम्नै सक्दैन थियो।
त्यो भए त हुँदैन हुँदैन थियो, हुँदैन थियो जम्ने। अहिले त
यहाँले त जागिरे जीवन पनि बिताउनु भयो, व्यापारी जीवन पनि बिताउनु भयो, व्यापार गर्नु भएन?
हजुर व्यापारी नै, म त सुनकै व्यापार गर्नु।
ए नेवारहरू त व्यापार गर्छन् नि त।
अनि व्यापार भनेको के भने ए भाइहरू अनि मेरो बाजे बुवा काका सबै चाहिँ व्यापार पनि गर्नुहुन्थ्यो।
के को व्यापार थियो?
नुन, चिनी, जिरामरिच, सुपारी,
किराना,
किनारो होइन थोक विक्रेता, अनि चुरोट, अनि त्यो सबै नेसनल ट्रेनिङबाट आएको सबै हामीले किन्थ्यौँ।
थोक विक्रेता। ए
वीरगन्जबाट हाम्रो डिपो थियो, भैँसीमा,
ए पार्टी।
भैँसीपाटी होइन, त्यहाँ चाहिँ नि हेटौँडाको त्यहाँ चाहिँ नि भैँसी भन्छ, त्यहाँ हाम्रो त्यहाँ गोदाम थियो।
ए ए हेटौँडाको भैँसी।
अनि नुन 8 ट्रक चाहिँ नि यो त्यति बेला ट्रकहरू थियो है, जे के अरे सामान हाम्रोमा गोदाममा भर्छ।
ए हजुर, 8 ट्रक सामान ल्यायो भने काठमाडौँ,
अनि त्यहाँ काठमाडौँ, ललितपुर, भक्तपुरमा हाम्रो त्यहाँबाट नुनको सप्लाई गर्ने, ढिक्का नुन पनि अर्को नुन पनि, सिन्धे नुन
त्यसले अनि काठमाडौँभरि पुग्थ्यो। ढिकानुन सिधिन। त्यतिखेर यो अहिलेको जस्तो मसिन नुन त थिएन नि, होइन?
छैन छैन छैन। के भन्छ, से नुन भन्छ।
त्यतिखेर
से भनेको ठुलो चाहिँ नि, अनि अर्को चाहिँ नि सानो।
ठुलो, त्यतिखेर त खानपानै राम्रो थियो, सबै कुरो ठिक थियो।
अनि असन बजार, कालीमाटी, भक्तपुर, पाटन, त्यहाँ सबै सप्लाई गर्ने हामी।
ए अब हजुरसँग कस्तो राम्रो कुरा गर्न मन लागिरहेको छ। कुरा गर्दै गर्दै जाँदाखेरि नछोडौँ नछोडौँ, उहिलेका कुराहरू त हामी सुन्न पाउँदैनौँ नि त।
हजुर हजुर हजुर
तर समयले फेरि बिस्तारै बिस्तारै नेटोहरू काटिरहेको छ।
हजुर
यो कुरोलाई कुरा गर्दा गर्दै पनि अपुरो हुने जस्तो हुने रहेछ कि।
हजुर हजुर। अनि म चाहिँ नि एउटा के भनेदेखि साउथ एसियन गेम नेपालमा पहिलो पटक र दोस्रो पटक आठौँ भयो यहाँ, त्यसको चाहिँ नि रेफ्री भएर म बसेँ।
अब ओहो, सुरुदेखि संस्थापकै भयो त नेपालको लागि त।
अनि त्यति बेला सुरुदेखि होइन, संस्थापक त मेरो लिडरहरू चाहिँ द्वारिकाराम भगत माथेमा, लक्ष्मण विक्रम शाह, मधु शमशेर राणा, उनीहरूकोमा एथलेटिक्समा म चाहिँ नि जज भएर काम गरेँ फर्स्ट साउथ एसियन गेममा।
ए हजुर हजुर,
अनि साउथ एसियन गेमको उद्घाटन कार्यक्रम त भव्य थियो नेपालको त्यति बेला।
हो हो
अनि हाम्रो सँगै खेल्ने ऊ विष्णु गोपाल श्रेष्ठ, उहाँको लिडरसिपमा हामीले काम गऱ्यौँ।
हजुर, विष्णु गोपाल श्रेष्ठ पनि भयङ्कर एक्टिभ मान्छे।
एक्टिभ हामीले। अनि उहाँ त हेटौँडाबाट, अनि चाहिँ आरसिडीबाट सँगै हामी फुटबल खेल्थ्यौँ। एकदम कम्बिनेसन मेरो, म डिफेन्डर, उहाँ गोलकिपर, अनि एकदम मिल्ने।
अब हजुरलाई, हजुरको परिवारमा छोराछोरी कतिजना?
मेरो त छोरी एकजना, छोरा एकजना। छोरी चाहिँ नि मास्टर्स इन म्यानेजमेन्टमा गरेर अनि अहिले भर्जिनियामा छ। उहाँ गएको चाहिँ नि 13-15 वर्ष भइसक्यो।
अब यहाँलाई परिवार के हो जस्तो लाग्छ?
परिवार त अब बुढाबुढी मात्रै हो। अनि छोरा चाहिँ नि इन्जिनियर हो।
के हो जस्तो लाग्छ एउटा?
अनि 8 वर्षसम्म यहाँ पुल्चोक क्याम्पसबाट चाहिँ नि आर्किटेक्चरमा गऱ्यो। आर्किटेक्ट गरिसक्यो ब्याङ्ककमा पढ्यो। यहाँ
अहिले भनेपछि दुईजना मात्रै हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर
छोराछोरी के हो जस्तो लाग्छ जिन्दगीमा?
छोराछोरी त दुवैजना भएको हुनाले, छोरा पनि भएको छोरी पनि भएको हुनाले त मेरो बुढी त एकदम खुसी, हामी त एकदम
खुसी है। अनि यो साथीभाइ चाहिन्छ?
एकदम चाहिन्छ।
हजुरको कतिजना साथीहरू हुनुहुन्छ?
ए थुप्रै साथीहरू छ। म किनभनेदेखि
मिल्ने साथी चाहिँ कतिजना?
10-12 जना छ।
त्यत्रो हुनुहुन्छ है।
हजुर। अनि उहाँहरू चाहिँ नि सबै अहिले चाहिँ नि विनोद रिमाल भन्ने हुनुहुन्छ, प्रोफेसर डाक्टर जगदीश मानन्धर भन्ने हुनुहुन्थ्यो, रघुराज वन्ट भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नि ओलम्पियन छ।
आहा, आजबाट चाहिँ यहाँ टेलिभिजन हेर्नुहुने सबैजना हजुरको साथी
ओ गुड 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 एक सर।
है। र हामी कुरा गर्दा गर्दै अब समयको एकदम अन्तिम चरणमा आइपुग्यौँ।
हजुर
7 स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो यत्रो मनको कुराहरू राखिदिनु भयो, जीवनका यो भोगेका कुराहरू राखिदिनु भयो।
हजुर हजुर।
यहाँलाई यहीँ रोक्दै आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अनि एउटा कुरा भनिहालौँ।
हस्।
अनि त्यहाँदेखि यो आर्मीको ट्याटु हुन्छ नि, त्यो ट्याटुमा सिकाउने म, ज्ञानबहादुर थापा, कल्याण शेरचन, उहाँहरूले सिकाएर चाहिँ नि एकदम अनि पुरस्कार पनि दियो।
ए
हेर्नुहोस् हामी।
कस्तो राम्रो कुरो। यहाँलाई अब छोड्नै मन थिएन, अब आजलाई बिदा हुन्छु।
हस्, नमस्कार, धन्यवाद। यहाँ स्टार 7 स्टारले चाहिँ नि 7 स्टार 4 के ले चाहिँ नि मलाई चाहिँ नि आफ्नो अनुभव सुनाउन पाउनु हुँदाखेरि खुसी लाग्यो।
7 स्टार के?
यहाँ 7 स्टारको चाहिँ नि प्रगति होस्, अझ राम्रो राम्रो कार्यक्रम प्रोडक्सन गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस् त हजुर, नमस्कार।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? आमा बुवा, हजुर आमा हजुर बुवाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकको सम्मान गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।